तपाईँले देख्नु नायब सुब्बाको विज्ञापन 2082 को विज्ञापन खुलाइसकेछ। प्रदेशको नाम र खुल्ला, महिला, आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको जम्मा कुन सिट सङ्ख्यामा मतलब कुन प्रदेशमा कति खुलाएको छ देख्नु। सर्वप्रथम तपाईँ धनकुटाबाट खुलाएको छ जम्मा 21वटा, खुल्लामा 12, महिलामा 3, आजामा 3, मधेसीमा 1, दलितमा 1, अपाङ्गमा 1 जम्मा। यो सँगै तपाईँले जलेश्वरमा सेकेन्डमा 17, 8, 5, 4, 2, 2 जम्मा गरेर 38वटा खुलाएको छ। र काठमाडौँमा तपाईँ देख्नुहुन्छ काठमाडौँमा जम्मा सबभन्दा बढी 51वटा खुलाएको छ। यहाँ 26, 9, 7, 5, 2, 2 गरेर खुलाएको छ। पोखरामा त्यस्तै 20वटा सिट सङ्ख्यामा खुलाएको छ। अनि यहाँ जम्मा है। त्यस्तै तपाईँको यहाँ बुटवलमा देख्नुहुन्छ 15वटा सिट सङ्ख्यामा जम्मा खुलाएको छ। त्यस्तै सुर्खेतमा 13वटा, त्यस्तै दिपायलमा 14वटा सिट सङ्ख्यामा विज्ञापन खुलाएको छ। र टोटल मिलाएर देख्न सक्नुहुन्छ तपाईँको टोटल मिलाएर 172वटा खुलाएको छ। यसमा सबभन्दा बढी खुल्लामा छ 95वटा, महिलामा 32वटा, आदिवासीमा 22वटा, त्यस्तै तपाईँको यहाँ मधेसीमा 18वटा, त्यसपछि दलितमा 7वटा, 6वटा यहाँ तपाईँको अपाङ्ग पिछडिएको क्षेत्र 2वटा जम्मा टोटल देख्न सक्नुहुन्छ। मुख्य जानकारी तपाईँको जम्मा यहाँ 172 जना नायब सुब्बाको माग, खुल्लातर्फ कुल तपाईँको यहाँ 95 जना, काठमाडौँ कार्यालयको सबैभन्दा धेरै 51 जना र दरखास्त दिने अन्तिम मिति तपाईँको यहाँ देख्न सक्नुहुन्छ यति छ। तपाईँको माघ 20 गते दोबर दस्तुर तिर्ने म्याद 2082 माघ 27 गतेसम्म र परीक्षा मिति पछि प्रकाशित गरिनेछ भनेर भनेको छ। अब तपाईँले यहाँ डिटेल भिडियोहरू म तपाईँले विज्ञापनको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, तपाईँले त्यहाँबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ या त तपाईँले लोकसेवा आयोगको वेबसाइटमा गएर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। देख्न सक्नुहुन्छ यो प्रकाशित मिति 2082 9 महिना 30 गते आजका दिन विज्ञापन खुलाएको छ। यसको अनलाइन फारम तपाईँले कसरी भर्न सक्नुहुन्छ स्टेप बाई स्टेप यो पनि तपाईँले म गाइड गर्नेछु। सर्वप्रथम यो डिटेल भिडियो हेर्नुहोला। अब सर्वप्रथम देख्नुहोस् यो चाहिँ तपाईँको ज्येष्ठता र कार्य सम्पादनवाला हो। यो चाहिँ अब तपाईँले यसको लागि मैले चाहिँ स्किप गरिदिएको, एकैचोटि म तपाईँले यहाँ खुल्ला प्रतियोगिता लैजान्छु। तपाईँले जुन विज्ञापन देख्न सक्नुहुन्छ अझै अगाडि यहाँ लगभग करिब 12-13 पेजको छ। अब अझै डिटेलमा जान्छु, यहाँ देख्न सक्नुहुन्छ। अब तपाईँको यहाँ आउँछ, यहाँबाट सुरु भयो हाम्रो यहाँ निजामती र सङ्घीय संसद सेवाका राजपत्र अनङ्कित प्रथम श्रेणी अप्राविधिक तथा राष्ट्रिय मानव अधिकार सेवा सहायक प्रथम श्रेणी नायब सुब्बा सोसर पदहरूको खुल्ला तथा समावेशी लिखित परीक्षाको विज्ञापन छ। मैले अघि नै तपाईँलाई भनिसकेको छु डिटेलमा। त्यहाँ यहाँ चाहिँ यो डिटेल रहेछ। त्यहाँ धनकुटा कार्यालय रहेछ। धनकुटा कार्यालयको तपाईँ देख्न सक्नुहुन्छ टोटल मिलाएर यहाँ अघि मैले भनेको थिएँ त्यही अनुसार यहाँ चाहिँ देख्न सक्नुहुन्छ टोटल मिलाएर जम्मा यसमा 12वटा छ यो तपाईँको। त्यस्तै तपाईँको खुल्लामा 12वटा, अनि त्यसमा यहाँ मैले अघि भनेको थिएँ महिलामा 3, त्यसपछि आजामा 3, यसरी छ। जलेश्वरमा यहाँ देख्न सक्नुहुन्छ तपाईँले, जलेश्वरमा पनि यहाँ छ खुल्लामा यहाँ 17वटा, 8वटा महिलामा, 5वटा यहाँ डिटेल रहेछ। त्यस्तै काठमाडौँ सबभन्दा बढी छ है, सबभन्दा बढी काठमाडौँमा 26वटा छ। त्यस्तै तपाईँले अब देख्न सक्नुहुन्छ यहाँ यो सँगै तपाईँले अब राष्ट्रिय मानव अधिकार सेवा तपाईँको 2 र 1 मिलाएर छ। यो चाहिँ काठमाडौँमा मात्र हुन्छ यसको सेन्टर। अनि पोखराबाट तपाईँले देख्नुहुन्छ पोखराबाट पनि 9वटा छ जम्मा सिट यहाँ खुल्लाको। त्यस्तै महिलाको 4, 2, आदिवासी मधेसी। त्यसपछि अब बुटवलमा छ, बुटवलमा पनि 6 छ जम्मा 6वटा सिट सङ्ख्यामा 3वटा। त्यस्तै सुर्खेतमा देख्न सक्नुहुन्छ, सुर्खेतमा पनि 7वटा र 3वटा यो देख्न सक्नुहुन्छ। त्यस्तै दिपायलमा छ 8वटा र 1वटा। जम्मा जम्मी गरेर तपाईँले मैले अघि 172वटा पनि त्यही हो जुन त्यो टेबलवाला हेर्नुभयो त्यही। र अब यो चाहिँ डिटेल भिडियो रहेको छ भ्याकेन्सी। अब तपाईँले यसको लागि के के फारम भर्न, किन फारम भर्नलाई के के चाहिन्छ, कति पढेकोले कति पैसा चाहिन्छ, यो पुरा डिटेल छ। अब यहाँ परीक्षा किसिम तपाईँको पाठ्यक्रम तोके बमोजिम हुनेछ। प्रथम र द्वितीय तपाईँको साथै लोकसेवा आयोग विज्ञापन जलेश्वरबाट, जलेश्वर जुन यसको परीक्षा केन्द्र लाहान पनि हुन्छ र पर्सा जिल्लाको वीरगन्जमा पनि हुन्छ। परीक्षा केन्द्र डोल्पा र हुम्लाको सदरमुकाम समेत। र दरखास्त दस्तुर तपाईँको देख्न सक्नुहुन्छ, दरखास्त दस्तुर तपाईँको 700 लाग्छ र समावेशी थप तपाईँले 200 रुपियाँ एक्स्ट्रा पे गर्नुपर्छ। र दरखास्त दिने अन्तिम मिति तपाईँको यहाँ छ 10 महिना 20 गते र डबल चार्ज तपाईँको यहाँ 27 गते माघसम्म छ। उमेर घर तपाईँको 18 वर्ष र 35 वर्ष ननाघ हुनुपर्नेछ भनेको छ। त्यस्तै अपाङ्ग र महिलाको खण्डमा 40 छ। र यो सँगै अब तपाईले दरखास्त दस्तुर अवधिसँगै तपाईले अपलोड गर्नुपर्ने कागजातहरू तपाईको यहाँ रहेको छ, जुन समावेशी खण्ड तपाईको त्यस्तै चारित्र प्रमाणपत्र, क्यारेक्टर सर्टिफिकेट, त्यस्तै तपाईको ट्रान्सक्रिप्ट या त ग्रेड सिट हुन्छ त्यो चाहिँ अपलोड गर्नुपर्ने छ जेपिजी फर्मेट या पिडिएफ फर्मेटमा अन्तर्वार्ता। र यो चाहिँ तलब प्रचलित कानुन बमोजिम। अब तपाईँ आवश्यक न्यूनतम योग्यता के के चाहिन्छ? अब यहाँ आफ्ना आफ्नो सेवा पद समूहको लागि यहाँ जस्तै न्याय वकिलको लागि छ, मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र वा सोच प्रवीणता प्रमाणपत्र भनेको तपाईँको कक्षा 12 +2 पास भएको हुनु पर्यो। परराष्ट्र सेवाको लागि पनि प्रवीणता प्रमाणपत्र त यो चाहिँ स्पेसल इङ्ग्लिस हुन्छ। त्यस्तै प्रशासन सेवा र सामान्य प्रशासन सबभन्दा बढीजनाले भन्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र त वा सोच र +2 रहेछ। यस्तै सबमा तपाईँको यहाँ अब लेखाखण्डमा तपाईँको यहाँ चाहिँ म्यानेजमेन्ट कमर्स लिएर +2 पास गर्नु पर्यो। प्रशासन राजस्वमा पनि तपाईँले यहाँ वाणिज्य शास्त्र वा कानुनमा तपाईँले +2, लेखा परीक्षण पनि तपाईँले यहाँ व्यापार प्रशासन वाणिज्य शास्त्र यानि कमर्स लिएर र राष्ट्रिय मानव अधिकारमा तपाईँको यहाँ संस्थाबाट व्यवस्थापन या अर्थ होइन तथ्याङ्क शास्त्र जनशास्त्र मध्ये भनेको चाहिँ स्पेसली मूल विषय। नोट मिति 2078 8/9 भन्दा अघि जारी माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा एसएलसीई प्रमाणपत्र हकमा 11 र 12 को विषय सिद्धान्त एवं वा न्यूनतम D+ ल्याउनु पर्यो। तपाईँको 1.6 योभन्दा कम छ भने तपाईँको रिजेक्ट हुन्छ। तपाईँको टोटल ग्रान्ड टोटल 1.6 हुनु पर्यो भनेको छ। प्रथम चरणको तपाईँको यहाँ 45 र जुन जोडिन्छ त्यो जोडिने छैन, यो कुरा हेर्नु होला तपाईँले। पेज गर्नुपर्ने डिटेल के के छ यो पुरा हेर्नु होला। तपाईँले समावेशी खण्डमा यहाँ हेर्न सक्नुहुन्छ तपाईँको आदिवासी, मधेसी, दलित, अपाङ्ग, पिछडिएको क्षेत्र छ है यहाँ। योसँग अब तपाईँले यहाँ डिटेल भिडियो यो भयो भने तपाईँको अब यो पाठ्यक्रम तपाईँले वेबसाइटबाट डाउनलोड गर्न सक्नुहुन्छ। यसको पिडिएफ लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट पनि तपाईँले डाउनलोड गरेर हेर्न सक्नुहुन्छ या त वेबसाइटबाट पनि तपाईँले गएर हेर्न सक्नुहुन्छ। र I hope कि तपाईँले भिडियो मन पऱ्यो, भिडियोलाई लाइक, च्यानललाई सब्सक्राइब गर्नु साथै बेल आइकनलाई पनि प्रेस, साथै फेसबुक र टिकटकमा फेसबुक टिकटक पनि फलो गर्न सक्नुहुन्छ। र यदि तपाईँले अनलाइन फारम कसरी भर्न चाहनुहुन्छ, यदि तपाईँले फर्स्ट टाइम भर्नु आइरहेको छ भने यो च्यानललाई भिजिट गरिराख्नु होला। छिट्टै यो च्यानलमा तपाईँ अनलाइन फारम कसरी भर्न सक्नुहुन्छ स्टेप बाई स्टेप गाइड गर्नेछु। प्लस फेसबुक र युट्युब प्लस टिकटकमा पनि आउँछ, त्यहाँ पनि तपाईँले फलो गर्न सक्नुहुन्छ। Thank you so much, धन्यवाद, जय नेपाल।